अमेरिकाको चुनावमा डोनाल्ड ट्रम्पको पुनरुदयपछि मध्यपूर्व, रुस युक्रेनको युद्ध र नेटोको भविष्य अब के हुन्छ? ट्रम्प प्रशासनको नीति, मुख्य चुनौती के देखिन्छ? नेपालको सन्दर्भमा एमसिसी परियोजना, नेपाल नीति कस्तो रहला? नेपालको अबको राजनीतिक उतार चढाव, व्यवस्था प्रणाली त्यसको छिनोफानो हुन्छ अथवा अझ गिजोलिएर जान्छ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
अमेरिकाको चुनावको नतिजा एकदमै चासो र प्रतीक्षाको विषय बनेको थियो। अमेरिकामा ट्रम्पको पुनरुदयको प्रमुख कारण के देखिन्छ? अमेरिकी नागरिक ट्रम्पको पक्षमा किन उभिए?
अब यो हेर्दाखेरि मलाई कस्तो लाग्छ भन्छ भने मान्छेले जे अनुमान गरेका थिए त्योभन्दा एकदमै विपरीत ढङ्गको चाहिँ तपाईँको नतिजा देखिन्छ। त्यो भनेको कस्तो हुन्छ भने लगभग चौतर्फी चाहिँ ट्रम्पहरूको कब्जा भयो यति बेला। जस्तो हाउस भयो, सिनेट भयो, राष्ट्रपति भयो, त्यसपछि पपुलर भोट, चारैतिर जो चाहिँ तपाईँको एउटा जनमत देखियो, यसले अमेरिका एउटा भयानक चाहिँ सङ्क्रमणको चरणबाट गुज्रिरहेको छ र केही समाधान चाहिरहेको छ भन्ने चाहिँ देखिन्छ। किन ट्रम्पलाई चौतर्फी चाहिँ तपाईँको एउटा चाहिँ नियन्त्रण गर्न सकिने गरी यो जनमत चाहिँ अगाडि बढेको देखिन्छ। अब यसका पछाडि मैले चाहिँ चार पाँचवटा केही प्रमुख कारण देख्छु, तर तिनी कारण कस्ता छन् भन्छ भने विरोधाभासी पनि छन्। किन मैले भने नि सङ्क्रमणको अवस्थाबाट समाज गुज्रिरहेछ, त्यसकारणले कारणहरू एउटै लयमा मैले देख्दिनँ। जस्तो सर्लक्क एउटै वेमा बग्या हुन्छन् नि, कारण त्यस्तो देखिन्न। जस्तो एउटा मुख्य कारण अमेरिकाभित्रको मूल्यको ध्रुवीकरण हो, जस्तै परम्परावाद र उदारवाद अथवा नियन्त्रित शासन प्रणाली र तपाईँको यो छाडा लोकतन्त्र भनौँ, प्रजातन्त्र भनौँ, यसको यो दुईटाको बिचमा ठुलो ध्रुवीकरण छ अमेरिकामा, बहस भइरहेछ। र जो मान्छेहरू आजित भए नि, यो कथित प्रजातन्त्रको यो पाखण्डी स्वरूपबाट जो मान्छे आजित भए उनीहरूले यसबाट मुक्ति चाहिरहेको देखिन्छ यो चुनाव हेर्दा। दोस्रो कारण तपाईँको मैले गाजा देख्छु। गाजामा अमेरिकन लगभग चाहिँ ठुलो जनमत, झनै आधाभन्दा ठुलो जनमत बाइडेनको नीतिको विरुद्धमा छ र फिलिस्तिनहरूको आम समूहको विरुद्धमा खडा भएको छ। अमेरिका व्यापी छ त्यो जनमत। त्यो जनमत अहिले ट्रम्पतिर गएको छ हैन। कमसेकम त्यो गाजा युद्ध रोक्नुपर्छ भनेर उनले जो आश्वासन दिए त्यहाँ गएको छ। तेस्रो कारण मैले कस्तो देख्छु भन्छ भने जस्तो यो चाहिँ केही व्यापारिक र औद्योगिक घरानाहरूको जो अलिकति मध्यम वर्गका छन् उनीहरूको ठुलो जनमत चाहिँ उतातिर गएको देखिन्छ। यस कारणले कि जो अमेरिकन सामानहरू विश्वमा प्रतिस्पर्धा गर्न सकिरहेका छैनन् उनको निम्ति ट्रम्पले युरोपियन सामानमा 20% र चिनिया सामानमा झनै 100% कर लगाउने घोषणा गरेका छन्। त्यसले गर्दाखेरि अमेरिकी अर्थतन्त्र अलि तङ्ग्रिन्छ कि भन्ने चाहिँ आशा उनलाई बढेको छ।
हजुर हजुर
अब अर्को एउटा कारण चाहिँ त्यहाँको चाहिँ आर्थिक सङ्कट हो, मन्दी। जस्तो मान्छेको जनजीवन धेरै कष्टकर भइसकेको छ, रोजगारीदेखि लिएर तपाईँको महँगी भयो, मुद्रास्फीति भयो होइन, यो सारा चिजबाट जो चाहिँ मान्छे चाहिँ आजित भएको छ, यसले चाहिँ बाइडेनको नीतिबाट अब हामी पार लाग्दैनौँ भनेर ट्रम्पलाई भोट दिएको छ। र मैले अर्को एउटा कारण, पाँचौँ कारण के देख्छु भन्छ भने ट्रम्पलाई 2016 पछि मान्छेले जसरी बुझ्यो सायद त्यसमा धेरै ठुलो परिवर्तन भएको छ। जस्तो त्यो परिवर्तन कहाँ देखिन्छ भन्छ भने उनी हेर्दाखेरि एकदमै घोर मुस्लिम विरोधी अथवा चाहिँ तपाईँको सबै चिजमा एकदमै कट्टरपन्थी, एउटा विध्वंसकारी जस्तो एउटा जो छवि तपाईँको देखिन्थ्यो वा बनाइएको थियो, मलाई लाग्छ ट्रम्प त्यसरी सम्भवतः नजालान्, किन विश्वको भू राजनीति पनि धेरै परिवर्तन भयो, अब उनले नबुझेको कुरो पनि होइन। त्यसमाथि पनि मलाई के लाग्छ भन्छ भने त्यो हिजोको छवि र अबको छविमा अलिकति परिवर्तन कहाँ देखिन्छ भन्छ भने अहिले एलन मस्क र त्यो केनेडीका भतिजा जो राष्ट्रपति हत्या भए उनका भतिजा केनेडी चाहिँ तपाईँको ट्रम्पको किताबमा छन्, सायद ठुलै जिम्मेवारी उनीहरूले पाउँदैछन् र उनी दुईटाको ठुलो प्रभाव छ ट्रम्पको जितमा।
हजुर हजुर।
र त्यो कारणले गर्दाखेरि हिजोको ट्रम्प चाहिँ र आजको ट्रम्पमा धेरै चाहिँ अन्तर देख्न सकिन्छ कि यस्तो चाहिँ मलाई लाग्छ। र मैले के भनेको विशेष गरेर अरबी मुस्लिमहरूलाई उनले विश्वास दिलाएका छन्। अहिले अरबी मुस्लिमहरूको ठुलो चाहिँ तपाईँको मत ट्रम्पतिर गएको छ। यसको कारण के भन्छ भने एकजना उनको आफ्नै ज्वाइँ भन्ने आएको छ, ट्रम्पको आफ्नै कान्छो ज्वाइँ भन्ने आएको छ, उनी लेबनानी रहेछन्, लेबनानी मूलको मान्छे, ट्रम्पकी छोरी बिहा गरेको।
हजुर हजुर
उनले चाहिँ अरबी जगतमा अथवा मुस्लिम जगतमा विश्वास दिलाउनुको निम्ति ठुलो भूमिका खेले। ट्रम्प आफै गएर पनि तपाईँको वचन दिए, त्यो दरमा धेरै त्यहाँ परेको छ। अब यो सबै कारणले गर्दाखेरि माने चौतर्फी जो समस्या छ नि, मैले भने युद्धमा फसेको छ, सारा पैसा युद्धमा बगाइरहेछ, बाइडेन प्रशासनले झन्झन युद्धहरू भट्काउनु खोजिरहेछ, आर्थिक सङ्कटदेखि लिएर आन्तरिक ध्रुवीकरण जति पनि थिए, यो कारणले त्यो सबै चिजबाटको निकास हो। यद्यपि कारणहरू उल्टापाल्टा पनि देखिन्छन् होइन, जस्तो मध्यपूर्वको नीति अथवा चाहिँ तपाईँको मुस्लिमहरूप्रतिको नीति अथवा चाहिँ तपाईँको आप्रवासनको मुद्दा भयो जबरजस्त रूपमा, त्यो कोणबाट पनि धेरै मत परेको छ। र मलाई यसमा पनि प्रमुख के लाग्छ भन्छ भने जस्तो अहिले एउटा ठुलो बहस भयो अमेरिकामा, यो महिलाहरूको जो छाडापन हो, यो गर्भपतनको नाममा उठेको हो, यो छाडापनलाई नियन्त्रण गर्ने जो ट्रम्पहरूको अभियान हो, यसका विरुद्धमा डेमोक्रेटहरूले ठुलो अभियान चलाए। यो महिला अधिकार विरोधी, महिलालाई चाहिँ अब के अरे दासी बनाउँछ आदि इत्यादि ठुलो चाहिँ मुद्दा बनाउनु खोजे, तर परिणाम उल्टो देखियो। अब यसले पनि के देखाउँछ भन्छ भने यो उदारवाद र प्रजातन्त्र जो अहिले हामीले दुनियाँभरि देखिरहेछौँ, अब यसको पक्षमा अमेरिकन जनमत पनि अब रहेन भन्ने चाहिँ तपाईँको देखाउँछ। र यो प्रवृत्ति मूलत के हो मैले सारमा भने, जस्तो युरोप हेर्दा, जस्तो ट्रम्पले चुनाव जितेकै दिन जर्मनीमा सरकार ढल्यो, फ्रान्समा चाहिँ संसद चाहिँ तपाईँको कसैको पनि बहुमत भएन र फ्रान्स एउटा अराजकता र सङ्क्रमणको चरणमा धकेलिएको छ र अमेरिकामा त्यही प्रवृत्ति देखा पर्यो। यो सबै हेर्दाखेरि मलाई लाग्छ अबको चुनावमा युरोप साफ हुन्छ, जो नवोदारवादी छन् यिनी साफ हुन्छ। यसको सार हेर्दाखेरि मैले के देख्छु भन्छ भने यो मूल्य विरोधी, मान्यता विरोधी अथवा चाहिँ तपाईँको नैतिकता विरोधी जो नवोदारवाद भन्छन्, जो हामीले नेपालमा देखिरहेछौँ, यिनी धर्मनिरपेक्षता आदि इत्यादि जति पनि मुद्दाहरू छन् वरिपरि, यसको पक्षमा संसारको जनमत छैन। त्यसले अमेरिकामा ठुलो प्रभाव पार्यो, यसले पनि अमेरिकामा ठुलो प्रभाव पार्यो होला। उनका मूल्यका चाहिँ आफ्ना चाहिँ स्वरूप होलान्, हाम्रा आफ्ना स्वरूप होलान्, रसियनका आफ्ना होलान्, चिनियाका आफ्ना होलान्, इन्डियनका आफ्ना होलान्, होइन। त्यो आफ्नो चाहिँ पन भने के हो, आफ्नो परम्परा भने के हो, त्यो त आफ्नै हुन्छ। तर त्यसको राम्रो स्पिरिट मैले के देख्छु र जनमतको झुकाव एउटा चाहिँ सकारात्मक दिशातिर कहाँ देख्छु भन्छ भने अहिलेको यो उदारवादको विरुद्धमा चाहिँ विश्वभरि जनमत बढिरहेछ। यसले चाहिँ यो जो तपाईँको एउटा पाशविक वृत्ति हो नि, संसारभरि जो पाशविक वृत्ति छ नि, भोगवादी, लुटवादी, यसमाथि बेसरी चाहिँ झट्का दियो भने चाहिँ मलाई लाग्छ र त्यो ट्रम्पहरूको अभियान त्यो दिशातिर जान्छ। अमेरिकामा ठुलो उथलपुथल हुन्छ। जस्तो अहिले जेडी भान्स भन्ने जो अब उपराष्ट्रपति बन्दैछन्, उनको एउटा भनाइ सार्वजनिक भएको छ, अमेरिका दक्षिण पन्थतिर चाहिँ तपाईँको सिफ्ट गर्दैछ भन्ने उनले बोलेका छन्।
हजुर हजुर।
दक्षिण पन्थ भनेको परम्परावाद, अब यहाँ तपाईँ हामीले बुझे जस्तो दक्षिण पन्थ होइन, परम्परावाद अथवा उनको मूल्यमा आधारित होइन एउटा समाज व्यवस्थातिर अमेरिका अगाडि बढिरहेको छ भन्ने उनले कुरा गरेका छन्। वास्तविक सार चाहिँ मैले त्यही देख्छु र त्यसको वरिपरि अब ट्रम्प प्रशासनको अब त्यसलाई अगाडि बढाउन, अमेरिकनपन भन्छन् नि उनीहरू, त्यसलाई अगाडि बढाउनुको निम्ति अब विश्व भू राजनीतिमा कस्तो नीति अपनाउने, सायद मलाई लाग्छ त्यसलाई सजिलो हुने गरी अथवा त्यसमा अवरोध नआउने गरी बाँकी चाहिँ उनको सबै विदेश नीति वा आन्तरिक नीति बन्छ जस्तो चाहिँ मलाई लाग्छ।
अब यो ट्रम्पको विजयसँग एउटा त अमेरिकाको आफ्नै भविष्य पनि जोडिएको छ। अमेरिकाको भविष्य कस्तो रहला, विश्व भू राजनीतिमा, यो ध्रुवीकृत भू राजनीतिमा चाहिँ ट्रम्प प्रशासनको नीति कस्तो रहला? एउटा त रुस युक्रेनको युद्ध के होला, मध्यपूर्वको युद्ध के होला, नेटोकै भविष्य के होला, यी थुप्रै विषयहरू जो उठेका छन्, कस्तो देखिन्छ ट्रम्प प्रशासनको जो अहिलेको ध्रुवीकृत विश्व छ त्यसमा ट्रम्प प्रशासनको ठ्याक्कै हामीले अहिले अनुमान गर्न सक्ने केही आधारहरू देखिन्छन् कि देखिँदैन?
होइन, अनुमान होइन, लगभग लगभग स्पष्ट भइसकेको छ। जस्तो मैले विशेष गरेर अबको यो विश्वप्रति उनीहरूको दृष्टिकोण कस्तो होला, कस्तो नीति बनाउलान् भन्ने कुरालाई मैले चारवटा आयामबाट हेर्छु। एउटा के हो भन्छ भने दुईटा आयाम त्यसका पश्चिमा जगतसँगै सम्बन्धित छन्। एउटा के हो भन्छ भने पश्चिमाहरूभित्रको शक्ति सन्तुलन के हुन्छ भन्ने हो, यो चाहिँ खलबलिन्छ। जस्तो नेटो खलबलिन्छ, युरोपियन युनियन खलबलिन्छ, ट्रान्स एटलान्टिक जो सम्बन्ध भन्छ नि अमेरिका र पश्चिम युरोपको, यो चाहिँ खलबलिन्छ। यसका प्रष्ट लक्षणहरू आइसकेका छन्। आइसकेका मात्रै छैनन्, युरोपियनहरूले अब एक खालि अमेरिका विरुद्ध आफ्नो स्वतन्त्र एउटा शक्ति कसरी निर्माण गर्ने भन्ने बहसमा उनीहरू लागिसकेका छन् युरोपियनहरू। एउटा पश्चिमा जगतको आन्तरिक शक्ति सन्तुलनमा विशृङ्खलता आउँछ, नम्बर एक। दोस्रो चाहिँ पश्चिमी दुनियाँको मूल्यमा जो ध्रुवीकरण हो त्यसमा ठुलो परिवर्तन आउँछ। मैले सुरुमा भने नि, जस्तो परम्परावादीहरू एकातिर र नवोदारवादीहरू अर्कोतिर, यो ठुलो ध्रुवीकरण हो, यसमा ठुलो उथलपुथल आउँछ र सायद मलाई लाग्छ पश्चिमा वृत्तलाई विभाजन गर्ने मूल कारण यही भन्छ। अब त्यो बाहेक बाँकी दुईटा अरू आयाम छन् जो चाहिँ पश्चिमा जगतसँग सम्बन्धित छैनन्। एउटा के हो भन्छ भने विश्वको भूराजनीतिको स्थिति के हुन्छ भन्ने हो, हैन। जस्तो अहिले यो युक्रेन द्वन्द्वपछि हामीले देखिरहेका छौँ, युक्रेन र गाजा द्वन्द्वपछि त्यो भूराजनीतिक शक्ति सन्तुलन समीकरणमा खासै परिवर्तन आउने मैले देख्दिनँ, हैन।
हजुर हजुर
जो अहिले चाहिँ हामी देख्छौँ नि आजका दिनसम्म, जस्तो सारा संसार चाहिँ अमेरिका विरोधी भयो नि आज, हैन। किन त्यो चाहिँ तपाईँको बाइडेन कि अथवा चाहिँ अर्को भन्ने कारणले भएको छैन, त्यहाँ मुद्दाहरू छन्, यो ध्रुवीकरणका त्यहाँ चाहिँ तपाईँको विषयहरू छन्। अब तिनी विषय के हुन् भन्छ भने जस्तो अफ्रिकामा भन्छ भने स्वदेशी प्रजातन्त्रको एउटा बहस छ। किन भन्छ भने त्यो बाइडेनको मूल्य मान्यता पनि उनीहरू अब बोक्न सक्दैनन्, सम्भव देखिन्न, हैन। जस्तो ल्याटिन अमेरिका मोनरो डक्ट्रिनबाट लगभग चाहिँ बाहिर निस्किसकेको अवस्था छ, उनीहरूले आफ्नै ढङ्गले एउटा चाहिँ ध्रुव बनाएका छन्, आफ्नै ढङ्गले अगाडि बढेका छन्। अब एसियामा पनि तपाईँको त्यही स्थिति देखिन्छ। त्यसकारणले यो विश्वको भूराजनीतिमा जो चाहिँ समीकरण बदलिरहेको छ र सन्तुलन बदलिरहेको छ, यसमा परिवर्तन आउने मैले देख्दिनँ। र चाहिँ तपाईँको अमेरिकन प्रभुत्वलाई फेरि भूराजनीतिमा कुनै पनि देशले, कुनै पनि महादेशले स्वीकार गरेर जाला मलाई चाहिँ त्यस्तो लाग्दैन, एउटा कुरा। अब अर्को तपाईँले भन्नुभयो नि जस्तो युक्रेन द्वन्द्व के हुन्छ अथवा चाहिँ गाजा द्वन्द्व के हुन्छ, यिनी मुद्दाहरू कहाँ जोडिएका छन् भन्छ भने होला एउटा शक्ति जस्तो आफ्नो अनुकूलतामा त एउटा नीति बनाउलान्, जस्तो ट्रम्प र पुटिन दुवैले वार्ता गर्ने, वार्ता आवश्यक पर्यो भने वार्ता गर्न तयार छौँ भन्ने बोलिसकेका छन्।
हजुर हजुर
र युक्रेन नीति पनि उनको स्पष्ट आइसकेका छ, युक्रेनबाट हात उनीहरूले झिके, किनभने त्यो पनि एलन मस्कको चाहिँ मध्यस्थतामा तपाईँको ट्रम्प र जेलेन्स्कीको कुरो भइसक्यो। अब उनले एउटा शर्त, जस्तो त्यो जेडी भान्सको नामबाट एउटा चाहिँ तपाईँको शर्त अगाडि आएको छ, युक्रेन चाहिँ 20 वर्षसम्म नेटोको सदस्यता लिन नपाउने, अहिलेसम्म चाहिँ जुन क्षेत्रमा जसको कब्जा छ त्यो यथास्थितिमा त्यो रहने, र तपाईँको अब त्यसपछि त्यसको सुपरभिजन गर्ने 20 वर्षसम्म। अब त्यहाँ भन्नलाई भनेको छ युरोपियन युनियन र अमेरिकन सेनाहरूले सुपरभिजन गर्ने, जो चाहिँ तपाईँको ऊ हुन्छ नि त्यो बफर जोन भनौँ।
हजुर हजुर।
यसको मतलब के हो भन्छ भने युक्रेन चाहिँ द्वन्द्वमा ट्रम्पहरू अब चाहिँ उल्झिन्नन्, त्यो चाहिँ प्रष्ट रूपमा उनले बाहिर ल्याइसके। अब उनीहरू किन उल्झिन्नन् भन्छ भने त्यसमा उल्झेर पनि त्यो समाधान हुने कुरा छैन। किन भन्छ भने मैले भने चौथो आयाम अर्को के हो भन्छ भने यो चाहिँ यो पुरानो युग र नयाँ युगका बिचको लडाइँ हो। लडाइँ चाहिँ तपाईँको एकातिर पश्चिमा वर्चस्वको मुद्दा छ अहिलेसम्मको स्थिति हेर्दा बाइडेनको, अर्कोतिर चाहिँ गैर पश्चिमाकरण भन्ने चाहिँ तपाईँको मुद्दा छ। अब गैर पश्चिमाभित्र चाहिँ तपाईँको डलरबाट मुक्ति, उनको वित्तीय प्रणालीबाट मुक्ति, अथवा उनका मूल्य मान्यताबाट मुक्ति, उनका व्यवस्था प्रणालीबाट मुक्ति, उनको दर्शन र विचारबाट मुक्ति। अब यसमा केही गर्दैन, ट्रम्पको उपस्थितिले यसमा केही गर्दैन। होला उनले आफ्नो वर्चस्व कायम राख्न खोज्लान्, राख्न चाहिँ खोज्छन्, तर त्यसले केही असर पार्छ भन्ने मलाई लाग्दैन।
हजुर हजुर
र उनी केन्द्रित हुने मैले दुई तिनवटा मुद्दा देख्छु। ट्रम्प अब केन्द्रित हुने, एउटा उनी आन्तरिक मामिलामै केन्द्रित हुन्छन्, एउटा आर्थिक सङ्कटबाट कसरी पार पाउने, दोस्रो चाहिँ महत्त्वपूर्ण कुरा छ उनको चाहिँ तपाईँको आप्रवासन, होइन, आप्रवासन कसरी रोक्ने, एउटा केन्द्रित हुने त्यहाँ हो। दोस्रो चाहिँ उनी केन्द्रित हुन्छन् चीनका विरुद्ध, र मेरो अनुमान के छ भन्छ भने सायद गाजामा ट्रम्पलाई जुन ढङ्गले बुझिन्थ्यो नि, जस्तो एब्राहम एकर्ड सुरु गरे उनी चाहिँ सत्तामा आएको बेला फिलिस्तिनलाई नामेट पार्नुको निम्ति, त्यसले गर्दाखेरि अब फिलिस्तिनहरूप्रति साह्रै उग्र छन् उनी भनी देखिन्थ्यो। मलाई लाग्छ ट्रम्प त्यो ढङ्गले नजान सक्छन् अब, किन भन्छ भने पहिलो त उनले देश बनाउनु पर्यो, उनीहरू त्यहाँ छन्।
हजुर हजुर
अब अमेरिका ठाउँमा नआइकन केही पनि गर्न सकिन्न भन्नेमा गएका छन्। त्यस कारणले गाजा मुद्दालाई अलिकति न्युट्रलाइज गर्ने, युक्रेनबाट हात झिक्ने, तपाईँको मध्यपूर्वलाई अलिकति सन्तुलित बनाउने र चाहिँ तपाईँको ध्यान केन्द्रित गर्ने चीनतिर।
हजुर हजुर भनेको त्यहाँ सहयोग बन्द गरिदिने।
होइन, नेतन्याहुलाई मलाई लाग्छ युद्धविराम गर्न केही बाध्य पार्लान्।
हजुर हजुर
नेतन्याहुलाई केही युद्धविराम, किनभने त्यहाँ फुट पनि आइसकेको छ होइन, रक्षा मन्त्री बर्खास्त पनि भइसकेको छ, ठ्याक्कै दुई फ्याक भइसक्यो। नेतन्याहु र चाहिँ तपाईँको इजरायली सेना दुई फ्याक भइसकेको छ। अब युद्ध अगाडि बढाउनु पनि गाह्रो छ। यो झन् झन् ठुलो हमला भइरहेछ अहिले हिजबुल्लाबाट, हुतीबाट झन् ठुलो हमला भइरहेछ जो उनले कल्पनै गरेका थिएनन्, आशै गरेका थिएनन्। अब यसलाई लम्ब्याउँदाखेरि त ट्रम्पको मिसन त फेल हुन्छ। जस्तो चाहिँ तपाईँको त्यो कहाँ फेल हुन्छ भन्छ भने उनले आन्तरिक रूपमा जे गर्छु भनेका छन् त्यहाँ पनि सबै डामाडोल हुन्छ। आप्रवासन वा आर्थिक समस्याको सङ्कट हल गर्ने कुरा त्यो मात्र होइन, फेरि त्यहाँ उल्झ्यो भने के हुन्छ भन्छ भने त्यो त स्वतन्त्र चाहिँ तपाईँको घटना त होइन, त्यो त विश्वको भूराजनीतिमा जोडिसकेको छ। र गाजामा उल्झिने भनेको त्यो घुमाएर फेरि रुसैसँग उल्झिने हो, त्यो चिनैसँग उल्झिने हो, त्यो अफ्रिका, ल्याटिन अमेरिका, एसिया सबैसँग उल्झिने हो।
हजुर हजुर
कुरो उही ठाउँमा आउँछ, त्यो बाइडेनकै ठाउँमा आउँछ। त्यस कारणले गाजालाई अलिकति सन्तुलित बनाउने हो, उनी यहुदी पक्षमै छन्, तर त्यसलाई अलिकति सन्तुलित बनाउने र अमेरिका त्यहाँ नफसोस् भन्ने कोणबाट उनी जान्छन्। उनले टार्गेट गर्ने अब चाहिँ तपाईँको चीन हो, होइन, टार्गेट गर्ने चीन हो। उनी सफल असफल के हुन्छन् त्यो छुट्टै बाटो छ होइन, उनले जे सोचेका छन् त्यो हुन्छ मलाई त्यस्तो लाग्दैन। तर उनको लक्ष्य उनको दुईवटा कोणबाट चिन छ, एउटा चाहिँ आर्थिक, सामरिक र चाहिँ एउटा सभ्यताको कोणबाट। तिनै कोणबाट चीन उनको निम्ति शत्रु भयो, केही पनि मिल्दैन होइन, उदयमान शक्ति भयो, उदयमान शक्ति भयो। दोस्रो उनको रणनीति कस्तो देखिन्छ भन्छ भने युक्रेनबाट झिकेर, हात झिकेर पुटिनलाई अलिकति सन्तुलित बनाउन सकियो, चीनसँगको सम्बन्धमा अलि अमेरिकाको पक्षमा सन्तुलन ल्याउन सकियो भने चीनलाई घेर्न सकिन्छ र कमजोर बनाउन सकिन्छ भन्ने छ उनको।
हजुर हजुर।
उनले युक्रेनबाट हात झिक्ने त्यो कारण हो विशेष गरिकन। एउटा आर्थिक लगानी पनि छ, अर्को मुख्य चाहिँ पुटिन र सी जिनपिङका बिचमा अलिकति अन्तर्विरोध ल्याउन सक्ने हो भने चीन मिसन सफल हुन्छ, नत्र हामी सक्दैनौँ भन्ने उनको हिसाब छ। यद्यपि अब अहिलेको भूराजनीतिमा मैले त्यो उनको जो विभाजन ल्याउने सपना देख्छन् मैले त्यो चाहिँ सम्भव देख्दिनँ।
रुस र युक्रेन युद्धमा चाहिँ त्यो कसरी सम्झौता हुन सक्ने सम्भावना देखिन्छ? जस्तै अहिलेसम्म रुसले जति युक्रेनको भाग कब्जा गरेको छ त्यो चाहिँ रुसलाई नै दिएर त्यसरी टुङ्गो लगाउने देखिन्छ कि कस्तो देखिन्छ?
होइन, अहिले ट्रम्पहरूको त्यही छ। यद्यपि अब युरोपियन युनियन र ट्रम्पहरूको चाहिँ तपाईँको नीति कति टकराउमा जान्छ त्यो हेर्न बाँकी छ। जस्तो युरोपियन युनियन, जस्तो फ्रान्स, जर्मनी, बेलायत जस्ता देशहरू होइन युक्रेनलाई पूर्ण रूपमा सघाउने भनेर आइरहेछन् र उनीहरू ट्रम्पले जो नीति ल्याउँछन् त्यसको विरुद्धमा पनि जान सक्छन्, उनको तयारी त्यस्तो देखिन्छ।
हजुर हजुर
तर थेग्न सक्ने सम्भावना मैले देख्दैन। अब चाहिँ तपाईँ अमेरिकाले हात झिक्दियो भने युरोपियन युनियनका त्यो पनि दुईवटा देश हो खास गरिकन, फ्रान्स र चाहिँ तपाईँको जर्मनी हो, त्यही भावना अलिकति भएको पोल्यान्ड, अब तिनवटा बाल्टिक देशहरू हुन्। उनको ल्याकतले, उनको सामर्थ्यले अब युक्रेनलाई अगाडि बढाउने सम्भावना त मैले देख्दिनँ, किन जर्मनीले पनि सबै रोकिसकेको छ, हामी अब सक्दैनौँ भन्यो। फ्रान्सले धेरै कम गरिरहेछ, ऊ पोल्यान्डले पनि हामी सक्दैनौँ भन्ने घोषणा गरिरहेछ। तर अमेरिकन र युरोपियनको बिचमा यो मुद्दामा टकराउ आउँछ, टकराउ चाहिँ अब आउँछ। अब यो कसरी जान्छ भन्न सकिन्न। उनीहरूको ट्रम्पहरूको के छ भन्छ भने मैले भने नि, उनीहरू कोरियन मोडेलमा चाहिँ यसको समाधान खोजिरहेका छन्। जस्तो अहिलेसम्म जो जति भूभागमा छ त्यही रहने होइन।
हजुर हजुर
अब त्यो जस्तो रुसले लगिसकेका जमिन फर्काउने चिजमा त अब त्यहाँ त कुरै हुँदैन। रुसले त आफ्नो चाहिँ बटम लाइन त धेरै पहिलेदेखि स्पष्ट पारेको छ। त्यस कारणले त्यो जमिन यथावत रहने, 20 वर्ष रुसको चाहिँ तपाईँको माग चाहिँ युक्रेन नेटोमा कहिले पनि चाहिँ सामेल नहुने भन्ने छ होइन। तर यिनले सायद युक्रेनलाई पनि चित्त बुझाउने कुरो होला, 20 वर्ष पनि समय राखेका छन्।
हजुर हजुर।
20 वर्षसम्म नेटोको सदस्यता लिन नपाउने र त्यो बफर जोनमा चाहिँ उनीहरूले चाहिँ तपाईँको निगरानी गर्ने र युक्रेनलाई 20 वर्ष न्युट्रल बनाउने, भन्ने यिनको प्रस्ताव आइरहेछ। अब जेलेन्स्कीले मानेन भने युरोपियनको चाहिँ भरमा अब अगाडि बढ्नुपर्छ। अब युरोपियनहरू अब हामी पनि ठेक्न सक्दैनौँ भन्ने हो भने मलाई लाग्छ यसैमा टुङ्गिन्छ। यसमा टुङ्ग्याउन तपाईँको युरोपियन चाहेनन्, जेलेन्स्की चाहेनन् भने हुनसक्छ अब युक्रेनभित्र कु पनि हुनसक्छ र अमेरिका र युरोपको बिच पनि सिधा द्वन्द्व पनि अगाडि बढ्न सक्छ। अब यिनको रणनीति कस्तो बन्छ त्यो त अहिले भन्न सकिन्न, तर युक्रेन एक खालले अब समाप्त भयो मेरो बुझाइ। युक्रेन समाप्त भयो, त्यो चाहिँ तपाईँको माने पनि गयो, लगभग चाहिँ 20% युक्रेन त गयो, माने पनि गयो, नमाने पनि युरोपियन युनियनले उसलाई थेग्न सक्दैन। यसले के देखाउँछ भन्छ भने अमेरिका जस्तो शक्ति, अविश्वसनीय शक्ति, त्यसमा पनि पश्चिमा साम्राज्यवादीहरूको उक्साहटमा लाग्दाखेरि नतिजा के निस्कन्छ त्यो एउटा राम्रो उदाहरण चाहिँ युक्रेन बन्ने भयो। युक्रेनको नियति चाहिँ अब लगभग टुङ्गियो भन्ने चाहिँ मलाई लाग्छ।
सरसर्ती हेर्दा नेटो चाहिँ विघटन नै हुन्छ कि केही समय अलिकति यही विवादकै हिसाबले केही समय अगाडि बढ्छ यो?
होइन, यसमा दुई तिनवटा कुरा छन्। नेटो अहिले विघटन हुँदैन, अब यो विशृङ्खलतातिर जान्छ जस्तो लाग्छ मलाई एक चरण, किन ठुलो संरचना छ, यो तितरबितर हुन समय लाग्छ। जस्तो या त ट्रम्पको सोच अनुसार सबै देशहरू आए भने यो चल्न सक्छ, होइन? त्यो सोच भने दुई खालको सोच छ। एउटा चाहिँ जस्तो रुसप्रति कति आक्रामक हुने नहुने भन्नेमा EU र चाहिँ तपाईँको युरोपियनहरू र अमेरिकनमा ठुलो विवाद छ। यसले नेटोलाई अगाडि लैजान गाह्रो छ, होइन? एउटा त रुसप्रति कस्तो नीति बनाउने भन्ने एउटा कुरा भयो। अर्को चाहिँ युरोपियन युनियन र तपाईँको नेटोभित्रै केही देश यस्ता छन् जो चाहिँ युक्रेन नीतिमा हमेसा रुसको पक्षमा उभिएर आछन्, जस्तो स्लोभाकिया र हङ्गेरी, होइन? अझ टर्की पनि भनौँ, टर्कीले पनि एक खालले रुसलाई साथै दिएर आछ। अब यो स्थिति हेर्ने हो भने त्यो नेटो चाहिँ चाहे चिनको मुद्दा होस्, चाहे चाहिँ तपाईँको रुसको मुद्दा होस्, चाहे मध्यपूर्व, यी कुनै पनि मुद्दामा अब एक ढिक्का भएर एउटै मतबाट जाने सम्भावना मैले चाहिँ देख्दिनँ। धेरै मत फाटिसकेको छ। अब दोस्रो शर्त उनको के, उनले पहिले पनि भनेका थिए, जस्तो एउटा त सबै देशले आफ्नो जिडिपीको 2% बजेट नेटोमा लगाउनु पर्ने भन्ने छ, जो चाहिँ आधाभन्दा बढीले सकिरहेका छैनन्, जिडिपीको 2%। र दोस्रो उनको के छ भन्छ भने जो अमेरिकन सेना विश्वभरि तैनात छन् तिनको खर्च तिनै देशले बेहोर्नुपर्छ, होइन? उनको सुरक्षाको निम्ति हामी जाने अनि हामी चाहिँ खर्च किन बेहोर्ने भन्ने छ। यसमा विवाद आयो भने एउटा सम्भावना के छ भन्छ भने अमेरिकाले केही देशबाट आफ्नो सेना झिक्न सक्छ, होइन? विशेष गरिकन मैले युरोपमा त्यो सम्भावना देख्छु, होइन?
हजुर हजुर
चिनको वरिपरि अहिले नझिक्ला, तर युरोपबाट सेना कटौती गर्ने सम्भावना मैले देख्छु। त यो दुईटा कारणले नेटोमा चाहिँ तपाईँको स्थिरता आउने सम्भावना मैले चाहिँ देख्दिनँ। किन स्थिरता मैले भने नि, कि त युरोपियनहरूले आत्मसमर्पण गर्नु पर्यो ट्रम्पका अगाडि, होइन? जस्तो विभिन्न मुद्दामा, जस्तो चिनकै मुद्दा पनि भनौँ, कति पेचिलो छ भन्छ भने अब ट्रम्पहरू चाहिँ 100% कर वृद्धि गरेर चिनसँग व्यापारिक हिसाबले वार पारै गर्ने भन्नेमा आइरहेछन्। युरोपियन युनियनको समस्या कस्तो छ भन्छ भने अहिले पछिल्लो कालमा आफ्ना सामान बिक्न छाडेपछि चिनको सस्तो कार के अरे चाहिँ इभीहरू भन्छ नि, इलेक्ट्रोनिक वाहनहरू, अब यसमाथि अलिकति कर वृद्धि गरेका छन्। तर युरोपियनको समस्या के छ भन्छ भने उनको संसारको सबभन्दा ठुलो व्यापारिक साझेदार चिन हो, सबभन्दा ठुलो साझेदार चिन हो अमेरिकाभन्दा। अब रुससँग सम्बन्ध गयो, यत्रो सङ्कट आइरहेछ, ऊर्जाको कारणले यत्रो आर्थिक सङ्कट आयो। अब व्यापारिक पार्टनर सबभन्दा ठुलो चिन हो, उसँग चाहिँ तपाईँको ट्रम्पले भने जस्तो गर्ने भने त युरोप त डुबिगयो, न ऊर्जाको स्रोत न चाहिँ तपाईँको व्यापार, होइन?
हजुर हजुर
युरोप त कोल्याप्सै हुने स्थिति आउँछ। त्यसकारण यस्ता मुद्दाहरूमा यिनको कुरो मिल्ने सम्भावना मैले देख्दिनँ। त्यसकारणले EU र तपाईँको EU पश्चिम युरोप र ट्रम्पका बिचमा टक्राउकै प्रवृत्ति चाहिँ बढ्छ र यो टक्राउले अन्ततोगत्ता जस्तो त्यो नेटोलाई चाहिँ तपाईँको विघटनतिर लैजान्छ जस्तो लाग्छ मलाई। किन भन्छ भने सायद त्यो बुझेर होला युरोपियनहरू आफ्नो तयारीमा लागे अब, होइन? जस्तो चाहिँ ऊ के अरे म्याक्रोनको भर्खरै बयान आएको छ एउटा, उनको बयान के आएको छ भन्छ भने हामी अब चाहिँ सर्वभक्षी हुनुपर्छ भनेर भने उनले भर्खरै त्यो युरोपियन परिषदको बैठकमा हङ्गेरीमा भने, सर्वभक्षी भनेको हामी एउटा मांसाहारी भन्छ नि, हामी शाकाहारी भयौँ भने यो दुनियाँमा जो चाहिँ सर्वभक्षी शक्ति बनिरहेछ नि यसले हामीलाई सिद्ध्याइदिन्छ।
हामी चाहिँ अब सर्वपक्षी भएर जानुपर्छ। यसको मतलब हो युरोप चाहिँ अब युद्धको तयारीमा जानुपर्छ, आफ्नो ढङ्गले युद्धको तयारीमा जानुपर्छ, आफ्नो जग बनाउनुपर्छ। यद्यपि उनी आफ्नै देशमा उनको स्थिति डामाडोल छ, अब म्याक्रोनले भनेर सोल्जले भनेर त्यो कति हुने हो उनकै देश हेर्दाखेरि पनि त्यो विश्वास गर्न सकिन्न। तर चाहिँ सोच त्यो भएको हुनाले त्यो ट्रम्पसँग मिल्छ मलाई चाहिँ त्यस्तो लाग्दैन।
ट्रम्पको पुनरुदय जसरी भयो, अब उनलाई चुनावी अभियानको क्रममा दुई पटक त मार्ने प्रयास, हत्याको प्रयास पनि गरियो। अब डेमोक्र्याट पक्षधरले सजिलैसँग काम गर्न सक्ने स्थिति पनि देखिँदैन घटनाक्रमहरू हेर्दाखेरि। ट्रम्पको जित चाहिँ जो प्रजातन्त्र एउटा माफियाले सञ्चालन गरिरहेको हुन्छ, ट्रम्पको जित त्यो माफियाभन्दा बाहिरको जित हो? ट्रम्प माफियाभन्दा बाहिर निस्के अथवा कस्तो खालको जित हो यो?
होइन, माफियाभन्दा बाहिरको होइन। जस्तो ट्रम्पको एउटा तपाईँले भने सत्य के हुन्छ भने उनलाई 34-35वटा मुद्दा लगाए, उनलाई दुईपटक मार्ने प्रयास गरे र सम्भावना के छ भन्छ भने यो त अस्तित्वको आफ्नो चाहिँ सारा जिन्दगीको भविष्यको लडाइँ हो त्यहाँभित्र पनि। त्यस कारणले ट्रम्पलाई फेरि पनि मार्न सक्ने सम्भावना छ। किन भन्छ भने अहिले ट्रम्पको विरुद्धमा के भन्छ भने संसारभरिको जो चाहिँ तपाईँको यो डिप स्टेट अहिलेको सत्तासीन भन्छ नि, जस्तो विश्व बैङ्क, एडिबी, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व व्यापार सङ्गठन, युरोपियन माफियाहरू, विश्व आर्थिक मञ्च, अमेरिकन माफियाहरू जो सत्तामा छन् नि सबै ट्रम्पको विरोधीहरू हुन्।
हजुर हजुर।
त्यस कारणले अब ट्रम्पको वरिपरि माफिया छ, जसलाई डिप स्टेट भन्छ त्यो ट्रम्पको वरिपरि छ। तर अहिले बहस के आइरहेछ भन्छ भने अहिले बहस त्यो चाहिँ अहिलेसम्म जसको आवाज दबाइएको थियो, जुन माफियाको आवाज, किन माफियाभित्र पनि मूल्य त फरक छन् नि, माफियाभित्र पनि मूल्य त फरक छन्। जस्तो अमेरिकाको आन्तरिक जो ध्रुवीकरण भइरहेछ त्यो ध्रुवीकरणमा अहिलेको सत्तासीन माफियाको विरोध गर्ने माफियाहरू पनि छन्। त्यस कारणले ट्रम्पका पछाडि आवाज दबिएको एउटा माफिया छ, डिप स्टेट छ भन्ने चाहिँ तपाईँको पश्चिमी मिडियामा आइरहेछ, जसले फरक खालको मूल्य मान्यता राख्छ, जो दबाइएको थियो, जसको आवाज चाहिँ तपाईँको बाहिर आउन दिएको छैन, त्यो मुखर रूपमा अब अगाडि आउँछ भन्ने छ उनीहरूको भनाइ। त्यस कारणले ट्रम्प चाहिँ माफिया मुक्त छन् त्यस्तो होइन, त्यो फेरि अर्को चाहिँ गलत कुरा हुन्छ।
हजुर हजुर
जस्तो यो बहस गर्दाखेरि हामी भन्छौँ नि सबैको आफ्ना मूल्य मान्यता, आफ्नो मौलिकता आदि इत्यादि कुरा गर्दाखेरि उही हामी जे बहस गर्छौँ चाहिँ त्यही ढङ्गले चाहिँ सोच्नु चाहिँ हुँदैन, किन उनी पनि साम्राज्यवादी नै हुन्, उनी पनि अमेरिकाको वर्चस्वै चाहन्छन्। मात्रै उनको के हो भन्छ भने अमेरिकाको हिजोको स्वरूपमा फर्किने कि नफर्किने भन्ने हो। अथवा चाहिँ विशेष गरिकन यिनीहरू के भन्छन्, 60को दशक अगाडिको अमेरिका भनिरहेछन् अहिले।
हजुर हजुर
60-70को दशकको अगाडिको अमेरिका जो मूल्यमा आधारित थियो, जो चाहिँ एउटा मान्यतामा आधारित थियो, जो अमेरिकनपनमा आधारित थियो, त्यो अमेरिका स्थापना गर्ने यिनको लडाइँ त्यहाँ हो। अब त्यो लडाइँ अहिले चाहिँ बढेर कहाँसम्म गएको छ यो पछिल्लो हालमा भन्छ भने, जस्तो अहिले अमेरिकामा यो रिपब्लिकनका वरिपरि केही थिङ्क ट्याङ्क रहेछन् सल्लाहकारहरू, विशेष गरेर यो अहिलेको हुने राष्ट्रपति उपराष्ट्रपति जेडी भान्सका पछाडि तीमध्ये 5-7 जनाको नाम आएको छ। उनीहरूमध्ये एकजना यार्भिन भन्ने व्यक्ति लामो समयदेखि अमेरिकामा राज संस्थाको ओकालत गर्दै आएका मान्छे रहेछन् र अहिले त्यो बहस फेरि चर्किएको छ। भनेपछि नवउदारवादको विरोध गर्ने नाममा बिस्तारै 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 अब यो उदारवादी प्रजातन्त्र अथवा यो चाहिँ जो दलीय तन्त्र देखिन्छ नि, यसले अमेरिका काम लाग्दैन होइन। उनीहरू के भन्छन् भन्छ भने यो मुठीभर मान्छेहरूको चाहिँ तपाईँको निरङ्कुश शासन हो भन्छन्। बाहिर चुनावको नौटङ्की गर्ने मुठीभर चाहिँ मान्छेहरूको निरङ्कुश शासन हो। र कमसेकम उनको अहिले भनाइ के छ भन्छ भने राजा भयो भने व्यक्ति व्यक्तिको बिचमा यसरी चासो त राख्दैन। अहिले दलीय प्रणालीमा देख्छ नि कुनै व्यक्ति सुरक्षित छैन यहाँ त।
हजुर हजुर
राजा भयो भने एउटा आम चाहिँ तपाईँको राष्ट्रिय नीतिमा ध्यान दिन्छ, व्यक्ति व्यक्तिका पछि त्यो त लाग्दैन। त्यस कारणले त्यो आयो भने मात्रै अमेरिकन सुरक्षित हुन सक्छ भन्ने चाहिँ यिनको। अब त्यो पनि बहसमा गयो, त्यहाँसम्म आइपुगेको छ अहिले। त्यस कारणले अमेरिका कहाँ जान्छ भन्न सकिन्न। जस्तो यद्यपि अहिलेसम्म आँखाले हेर्दाखेरि त्यो सम्भव देखिँदैन, जो राजाको कुरा गरिरहेको छ नि उनीहरू सम्भव देखिँदैन, राज संस्थाको बाटोमा जानुपर्छ भन्ने। तर विश्वको जो उथलपुथलको मैले त्यो सार हेर्छु नि होइन, मान्छेको चाहिँ यो लडाइँ अगाडि बढ्ने जो छटपटाहट प्रवृत्ति देख्छु। अब यो हेर्ने हो भने यो उथलपुथल एउटा क्लाइमेक्समा उत्कर्षमा गयो भने नहुने भन्ने कुरा मैले केही देख्दिनँ होइन। किन अब नयाँ त केही त हुनु पर्यो, जस्तो पुरानो अब चाहिँ तपाईँको हुँदैन भने नयाँ त केही हुनु पर्यो, त्यो विचारसहित हुनु पर्यो, दृष्टिकोणसहित हुनु पर्यो, व्यवस्थाको मोडालिटीसहित हुनु पर्यो होइन।
हजुर हजुर।
त्यो एक ठाउँमा मात्रै भएर त पुग्दैन।
अब यस्तो चाहिँ तपाईँको बहस अगाडि बढेको हुनाले अब त्यस सायद मलाई लाग्छ यो ट्रम्पको वरिपरि एउटा बलियो जमात आइरहेछ र उनको पछाडि पनि जो डिप स्टेट छ त्यो छ, त्यसले अमेरिकनपनको कुरा गर्छ, उनी त्यसबाट मुक्त त होइनन्, तर ट्रम्पका अगाडि जोखिम छ।
हजुर हजुर।
मैले भने नि यत्रो संसार
डिप स्टेटभन्दा बाहिर रहेर ट्रम्पले काम गर्न सक्दैनन्।
होइन सक्दैन, जस्तो उनकै पनि त छ त्यो पर्दा पछाडि शक्ति, जस्तो ट्रम्पलाई जिताउने अथवा उनलाई हतियार बनाएर उनलाई अगाडि राखेर आफ्नो मिसनमा जाने अर्को माफिया शक्ति त छ होइन।
हजुर हजुर
मात्रै फरक के हो भन्छ भने त्यो माफिया शक्तिले अमेरिकनपनको कुरा गर्छ, अमेरिकाको कुरा गर्छ होइन। अहिलेको माफिया शक्ति जो सत्तामा छ त्यसले भूमण्डलीकरण नवउदारवादको कुरा गर्छ। अथवा भन्नुहुन्छ भने अहिलेको माफिया तबकाले राष्ट्रको सार्वभौम सत्ता मान्दैन होइन, राष्ट्रभन्दा माथि राष्ट्रातीत सङ्गठनहरू छन्, शासन तिनले गर्नुपर्छ भन्ने छ, जस्तो एनजिओ आइएनजिओ होइन, बहुराष्ट्रिय कम्पनीहरू। अब यो ट्रम्पवाला माफिया अथवा ट्रम्पहरूको भन्नु त राष्ट्र सार्वभौम हो भन्ने हो, राष्ट्र सार्वभौम छ, राष्ट्रको सार्वभौम सत्तालाई खुम्चाएर अगाडि जान सकिन्न। अब यो उनकै बिचमा पनि लडाइँ छ। अब यो लडाइँमा उनी चाहिँ त्यो माफिया अथवा जो डिप स्टेट भन्छ नि, भूमिगत गिरोह भनौँ, के अरे नदेखेर पर्दा पछाडिबाट शासन गर्ने, अब त्यसले पनि त आफ्नो मिसनमा जस्तो व्यापारी घराना होला, औद्योगिक घराना होला, एउटा चाहिँ तपाईँको अब यहाँ एउटा टक्राउ, एउटा यसको राम्रो एउटा पाटो के देख्छु मैले भन्छ भने अहिले जो केनेडी मैले भने नि, जोन एफ केनेडीका चाहिँ भतिजा, उनी ट्रम्पलाई उनको खलक सधैँभरि डेमोक्रेट, उनी पनि डेमोक्रेटै थिए, तर डेमोक्रेटको नीति चित्त नबुझेर स्वतन्त्र उम्मेदवारी दिएका थिए। अन्तिममा ट्रम्पलाई समर्थन गरे। त्यहाँ एउटा कुरामा सम्झौता भएको छ उनको। सम्झौता कहाँ भएको छ भन्छ भने तिनी केनेडीले यो कोरोनालाई यो नक्कली झुट षड्यन्त्र, यो लुट र मान्छे मार्ने योजना हो माफियाहरूको भनेर अभियान अमेरिकामा ठुलो अभियान चलाए। त्यसले अमेरिकनहरूलाई उठाउन धेरै मद्दत गर्यो र उनले भ्याक्सिन लगायत सारा चिजको विरोध गरे र भ्याक्सिनमाथि पुरै प्रतिबन्ध लगाउने उनले बाचा गरेका थिए चुनावमा।
हजुर हजुर
र यो दुईटा कुरा, एउटा कोरोना चाहिँ तपाईँको षड्यन्त्र हो, हुन त ट्रम्पले पनि त्यो बेला पनि भनेका थिए यो चाहिँ सब झुटो हो भनेको थियो, उही बेला पनि भनेका थिए। र तपाईँको भ्याक्सिनमाथि पुरै प्रतिबन्ध लगाउने उनले घोषणा गरेका छन् र ट्रम्पले उनलाई स्वास्थ्य मामिला हेर्ने जिम्मा दिने कुरा गरेका छन्। त यसको मतलब के हो, जस्तो एलन मस्क भनौँ, एलन मस्कको तपाईँको विचार एकदम विपरीत छ। एलन मस्क र केनेडी सत्तामा आए भने ट्रम्पको चाहिँ दिशा जस्तो अहिलेको माफियाको विरुद्धमा धेरै कठोर हुन्छ जस्तो लाग्छ मलाई। जस्तो भ्याक्सिनमाथि प्रतिबन्ध लाग्यो, जस्तो यस्ता कोरोना खालका षड्यन्त्र अझै पनि गरिरहेको छन् यिनीहरू, अझै पनि गरिरहेको, त्योदेखि लिएर विश्व स्वास्थ्य सङ्गठनमा पर्ने असर जो पहिले थियो नि त, यिनले त हात झिकेको थियो नि ट्रम्पले, युनेस्को भयो, विश्व स्वास्थ्य सङ्गठन भयो, यस्ता धेरै संस्थाहरूबाट हात झिक्ने र अहिले जो वर्ल्ड अर्डर भन्छ यो पुरै अस्तव्यस्त बनाउने दिशातिर ट्रम्पको प्रशासन जान्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर।
हामीले आफ्नो आँखाबाट हेर्दाखेरि दुईवटा कोणबाट हेर्नु मैले बुझेँ। एउटा चाहिँ यो नवउदारवाद र यो कथित प्रजातन्त्रको विरुद्धमा जो लडाइँ छ यसले विश्वभरिको ध्रुवीकरणमा सकारात्मक भूमिका खेल्छ, त्यसले त हामीलाई पनि ऊर्जा दिन्छ नि यहाँ, होइन, यहाँको लडाइँमा पनि ऊर्जा दिन्छ, यहाँ पनि यिनी माफियाका यिनी भाडाका पुलिसहरू यहाँ पनि कमजोर हुन्छन् त्यो कोणबाट। त अर्को कोणबाट के हुन्छ भने उनीहरू पनि साम्राज्यवादीहरू हुन्, उनीहरू पनि विश्वभरि वर्चस्व चाहन्छन्। जस्तो नेपालको भू राजनीति सबैका पालामा गाँजिएको छ, त्यो कोणबाट उनीहरूको सामना कसरी गर्ने भने अर्को कोणबाट हामीले हेर्ने हो। एउटै आँखाले हेर्दाखेरि हामीलाई अलिकति चाहिँ समस्या हुन्छ जस्तो लाग्छ मलाई।
अब नेपालको सन्दर्भमा हेर्ने हो भने अमेरिकी चुनावको नतिजाले चाहिँ नेपालमा प्रत्यक्ष असर गर्छ भनेर भनिन्छ। नेपालभित्र अमेरिकन मोडलकै डेमोक्रेसी यहाँ अभ्यास भइरहेको छ। त्यो चुनावको नतिजाले नेपालमा एक खालको ठुलो राजनीतिक उथलपुथल हुन सक्छ भन्ने कोणबाट पनि यहाँ विश्लेषण र चर्चा भइराखेको छ। अमेरिकी चुनावको नेपालभित्र कस्तो असर गर्छ, कुन कुन क्षेत्रमा असर गर्छ र त्योसँग जोडिएको मुद्दा त विशेष गरी एमसिसी परियोजना छ जो ट्रम्पकै पालामा सम्झौता भएको थियो। नेपालको कुन कुन क्षेत्रमा कस्तो खालको असर देखिन्छ?
अब ट्रम्पको जस्तो चीन केन्द्रित हुने रणनीति हेर्ने हो भने नेपालमा यसले ठुलो असर गर्छ भने स्वतःसिद्ध छ, होइन। किन भन्छ भने एक त चीन केन्द्रित रणनीति, त्यसमा पनि अमेरिकनहरूको मुख्य एजेन्डा फ्री तिब्बत। फ्री तिब्बत भनेपछि तपाईँको नेपाल बाहेक अर्को ठाउँ छैन, नेपाल बाहेक अर्को ठाउँबाट उनीहरू यो काम गर्न सक्दैनन्। त्यो कोणबाट चीनलाई अस्थिर बनाउनुको निम्ति नेपालमा उनीहरूले ध्यान केन्द्रित गर्छन्, त्यसमा शङ्का छैन।
खतरा त्यो कोणबाट एकदमै बढेको छ। तर यसमा ध्यान दिनु पनि अर्को पाटो देख्छु मैले। एमसिसी माने हामीले जो परिकल्पना गरेका छौँ त्यो ढङ्गले एमसिसी नजान पनि सक्छ, होइन? एमसिसी तुहिन सक्ने अर्को बाटो छ।
ए
त्यो पाटो कहाँ छ भन्छ भने मैले भने नि, जस्तो ट्रम्प आए, ट्रम्प सत्तामा आएपछि यो अहिलेसम्म पकड रहेको जो माफिया तब्का छ नि, यहाँ त भुइँचालो आइरहेछ, भुइँचालो आइरहेछ।
हजुर हजुर
अब एमसिसीमा समस्या कहाँ आउन सक्छ भन्छ भने एमसिसीमा अमेरिकाले लगानी गर्ने होइन। पहिलो हामीले बुझ्ने कुरा, अमेरिकाको राज्यको तर्फबाट $1 पनि आउँदैन। किन एमसिसी भने उसको फन्डलाई चाहिँ हेज फन्ड भन्छ, अर्थात् एमसिसीसँग कुनै बजेट हुँदैन, लगानी गर्ने $1 पनि हुँदैन उसँग। उसका कर्मचारी पाल्ने चाहिँ अमेरिकन सरकारले बजेट दिन्छ, होइन? तर चाहिँ लगानी गर्ने बजेट उसँग हुँदैन। उसले के गर्छ भन्छ भने कसैसँग चाहिँ यस्तो चाहिँ परियोजनामा उसले पहिले सम्झौता गर्छ, कुनै देशमा सबै अध्ययन गर्छ, त्यो अमेरिकनको स्वार्थलाई कहाँनिर चाहिँ तपाईँको अगाडि बढाउन सकिन्छ त्यसको चाहिँ हिसाब किताब गरिकन उसले चाहिँ सम्झौता गर्छ। सम्झौता गर्यो भने वा गर्नुभन्दा अगाडि उसले लगानीकर्ता खोज्छ, होइन? त्यो बाहिरबाट लगानी गर्ने बाहिरबाट हो। जस्तो एमसिसीको सम्झौतामा दुई तिनवटा संस्थाका नाम छन्, एउटा विश्व बैङ्क, एउटा युएसएड र एसियाली विकास ब्याङ्क, तिनवटा संस्थाको नाम छ त्यहाँ, होइन? यसको मतलब हो यिनी तिनटाले लगानी गर्न कबुल गरेपछि एमसिसी सम्झौता भएको छ, लगानी गर्ने उनले हो।
हजुर हजुर
अब केही समय अगाडि एउटा समाचार आएको थियो, विश्व ब्याङ्कले लगानीबाट हात झिक्दैछ, झिक्ने कुरा गरेको छ, इच्छा जाहेर गरेको छ भन्ने समाचार आएको थियो। कारण के भन्छ भने एमसिसी सम्झौता हुँदाखेरि जति बजेटमा त्यो प्रोजेक्ट पुरा हुन्छ भन्ने ठानेको थियो त्यसको लागत दुई गुणा बढ्यो, त्यो लगानी हामी गर्न सक्दैनौँ भन्ने चाहिँ विश्व ब्याङ्कले भनिरहेको थियो त्यही बेला। अब भित्र यिनले के के गरे हन्। अब अहिले थप समस्या के आयो त भन्छ भने मैले भने नि, अब यो विश्व ब्याङ्क, एडिबी अथवा युएसएडै भनौँ, यो माफियाहरूको तब्का त यो ट्रम्पसँग मेल त खाँदैन, होइन? त्यस कारणले यिनीहरू अब सायद मलाई लाग्छ तर्सिन्छन्, यिनको लगानी तर्सिन्छ। अब जस्तो अमेरिका अर्को वेमा हिँडिदिइसकेपछि, जस्तो बाइडेनहरूको पालामा अथवा चाहिँ 17मै सम्झौता गर्दाखेरि त जस्तो ट्रम्पको चाहिँ धारा र चाहिँ डेमोक्रेटको धारामा यति विशाल चाहिँ तपाईँको अन्तर त देखा परेको थिएन, होइन?
हजुर हजुर
जस्तो एमसिसी सम्झौता त ट्रम्पकै पालामा भएको, 17मा भएको हो।
हजुर हजुर
त्यो बेला परिस्थिति यति ध्रुवीकृत भइसकेको थिएन, न अमेरिकाको आन्तरिक परिस्थिति न विश्वको भूराजनीति। त्यस कारणले गर्दाखेरि उनीहरूले ट्रम्पको कार्यकालमा लगानी सुरक्षित नहुने देखेर वा चाहिँ किन त्यो लगानीकर्ता त को छन् भन्दा भने त्यो ट्रम्प जो माफिया भन्छौँ नि हामीले, त्यो ट्रम्प विरोधीहरूको वर्चस्व छ त्यहाँ। विश्व बैङ्क र एसियाली विकास ब्याङ्कहरूमा ट्रम्प विरोधी शक्तिहरूको वर्चस्व छ। अब उनीहरूले आफ्नो लगानी उठ्छ उठ्दैन त्यो खतरा देख्लान्, अथवा ट्रम्पले चाहिँ हिजोको मिसनमा लान्छ लाँदैन त्यो पाटो हेर्लान्, अथवा चाहिँ तपाईँको त्यो ट्रम्पसँगै उनको त्यो प्रवृत्ति र सोचमा द्वन्द्वता आउने भयो, जस्तो समग्र विश्वलाई नै हेर्ने दृष्टिकोणमा द्वन्द्वता आउने भयो।
हजुर हजुर।
यो सबै कारणले एमसिसी अगाडि नबढ्न पनि सक्छ।
एउटा कोणबाट हेर्दाखेरि चाहिँ जो ट्रम्पको चीनप्रतिको कठोर नीति छ त्यसले त एमसिसीलाई जसरी भए पनि अगाडि बढाउन हजुर हजुर
उनी बिचको हो अगाडि बढाउने कुरा देखाउँछ, उनको माग त्यो देखिन्छ। तर चाहिँ अहिले पश्चिमी वृत्तको माफिया कित्तामा जो द्वन्द्व अगाडि बढ्यो नि मुखर रूपमा, जो कित्ताबन्दी ध्रुवीकरण सुरु भयो, यसले चाहिँ लगानीकर्ताहरू हात झिक्न सक्छन्। किन लडाइँ त ट्रम्पसँग पनि छ, होइन?
हजुर हजुर
एउटा त लगानीको सुनिश्चितता हुनु पर्यो, दोस्रो चाहिँ सुनिश्चितता भए पनि त उनको इन्ट्रेस्ट मिल्नु पर्यो, होइन? जस्तो यो लगानी गर्नेहरूको इन्ट्रेस्ट र स्वार्थ र तपाईँको ट्रम्पको स्वार्थ त मिल्नु पर्यो, एउटै लयमा हुनु पर्यो। अब यो सम्भावना मैले कम देख्छु। त्यस कारणले गर्दाखेरि एमसिसीलाई बाहिर जसरी बुझिएको छ त्यो दिशातिर नजान पनि सक्छ। किन भन्छ भने मैले त्यो सम्भावना बढी कहाँ देख्छु भन्छ भने एउटा त उनको बिचमा चाहिँ द्वन्द्व सुरु भयो अब उनकै बिचमा, दोस्रो विश्वको भूराजनीति एकदमै उल्टिसक्यो, होइन? जस्तो एमसिसी सम्झौताहरू एक्लो चिन जो देखाएको थिएँ नि, त्यो चिन एक्लो चिन त होइन अहिले, त्यो रुससहितको चिन हो, त्यो चाहिँ अफ्रिकासहितको चिन हो, त्यो ल्याटिन अमेरिकासहितको चिन हो, अथवा त्यो ब्रिक्ससहितको चिन हो।
हजुर हजुर
त्यो मात्र होइन, त्यो बहुध्रुवीय दुनियाँको चिन हो, होइन? हिजो अमेरिकाको एकल नेतृत्वको दुनियाँको चिन त होइन।
त्यस कारणले गर्दाखेरि यो सबै सायद उनीहरूले हेर्लान्। त्यस कारणले यस्ता एकाध सानातिना प्रोजेक्टमा धेरै ठुलो जोखिम लिएर होइन अथवा चाहिँ रिस्क धेरै लिएर जाने कि नजाने भन्ने पनि मुद्दा उनको अगाडि आउँछ भोलि।
हजुर हजुर।
त्यस कारणले अब एमसिसी किन हुन्छ भने फेरि उसको लगानी हुने होइन। मैले यो चाहिँ तपाईँको यहाँबाट बिस्तारै बिस्तारै अलिकति यसलाई अलिकति तपसिलमा राख्दै हात झिक्छन् कि भन्ने मलाई शङ्का कहाँ लाग्छ भन्छ भने ठेक्न नसकेर, किनभने लगानी अमेरिकाको हुने होइन, पहिलो कुरो त हुँदै हुने होइन, उसले लगानीकर्ता खोजिया छ। अब त्यो पनि यो प्रोजेक्ट पुरा हुँदासम्म लगानीकर्ताले पैसा दिने होइन, नेपालको पैसा खर्च भइरहेछ। यो त प्रोजेक्ट सकियो, एमसिसी पुरा भयो र अमेरिकनहरूले अब हाम्रो योजनामा यो प्रोजेक्टलाई अगाडि बढाउन सकिन्छ भन्ने वातावरणको ग्यारेन्टी भयो भने होइन उसले भुक्तानी दिने हो, होइन भने हामीले चित्त बुझेन भन्छ उनीहरू फिर्ता हुन्छ।
हजुर हजुर।
पैसा त नेपालको खर्च भइरहेछ, अब बरु के फाइदा उनले उठाइरहेछन्? उनको चाहिँ तपाईँको जस्तो कि सुरक्षा एउटा प्राइभेट कम्पनी कार्डनो भन्ने कम्पनी अमेरिकाको आछ होइन, महिनामा करोडौँ पैसा तलब खाइरहेछ होइन, उनका एजेन्टहरू उनका कन्सल्ट्यान्टहरू होइन वर्षमा अरबौँ रुपियाँ उनले लगिरहेछन्।
हजुर हजुर।
उनले यसको म्यादसम्म यही काम गर्छन्, नेपाल लुट्ने, पैसा लग्ने, खाने, मोजमस्ती गर्ने काम गर्छन्। तर एमसिसी उनले अन्तिममा गएर स्वीकृत गर्छन् भन्ने कुराको मैले चाहिँ तपाईँको ग्यारेन्टी देख्दिनँ।
लगानी ग्यारेन्टी जस्तो देखेन भने उनीहरू यहाँबाट हात झिक्छ।
होइन, लगानी मात्र होइन, दुईवटा बाटो छ। एउटा त जस्तो त्यो चाहिँ 60 अर्ब भन्छ नि, 60-65 अर्ब, 50 ऊ भनौँ न तपाईँको करोड, 50 करोड डलर भनौँ, त्यो पहिलो कुरो त त्यो लगानी उठ्नु पर्यो।
करोड डलर। हजुर हजुर।
अब त्यो लुट्ने उठ्ने कहाँबाट हो भन्छ भने त्यो त नेपाल लुट्ने योजना छ त्यहाँ त, त्यो नलुटिकन त्यो उठ्छ कहाँ त? त्यसलाई त अनुदान भनेका छन् उनीहरू, अनुदान भने त त्यो फिर्ता लिने चिज त होइन, अनि फाइदा कहाँबाट आउँछ त? भनेपछि यहाँ लुट्ने कुरा छ, यहाँ युरेनियम लुट्ने कुरा छ होइन, यहाँको चाहिँ तपाईँको सारा विद्युत कब्जा गर्ने कुरा छ। उनले संस्था बनाएको छ एमसिसीले, विद्युत नियमन निकाय, सडक बोर्ड, आयात बोर्ड अरे होइन, सारा बनाएको छ उनीहरू। यहाँ नेपाल छोड्ने कुरै छैन उनीहरू। त्यो प्रोजेक्ट 5 वर्ष सकियो भने एमसिसीको यो अफिस खारेज हुन्छ। तर एमसिसीले जो निकाय बनाउने, विद्युत निकाय, सडक निकाय सञ्चालन गर्ने भोलि यिनी खारेज हुने प्रावधानै छैन, यिनी नेपालबाट जाने कुनै अवधि पनि छैन।
हजुर हजुर।
अमेरिका सधैँ बस्न आउने हो। अब तर त्यो के शर्त भन्छ भने सधैँ बसेर नेपाल लुट्नु पर्यो। जस्तो 50 करोड डलर लगानी गरेर उसले चाहिँ 50 अरब डलर लुट्नु पर्यो यहाँबाट, त्यसको निम्ति पनि लगानी गर्ने हो। एउटा लगानी सुरक्षा भने त त्यो हो। त्यो अहिलेको विश्वको भूराजनीतिले यिनलाई अनुमति दिन्छ कि दिन्न, प्रश्न त्यहाँ छ होइन।
हजुर हजुर।
जस्तो यहाँ आएर युरेनियम चाहिँ उत्खनन गर्न सम्भव छ? दुनियाँले, बाँकी दुनियाँले हेर्छ? यस्तो वारपारमा गइसक्यो लडाइँ, विश्व ध्रुवीकरण, अनि चाहिँ तपाईँको चिनले हेर्छ, रुसले हेर्छ अथवा अर्को देशले हेर्छ। मैले त्यो सम्भव देख्दिनँ। मैले अनि एमसिसी अनिश्चित हुँदै जानुको कारण मैले यो सबै परिस्थिति हेर्छु कि त चिन र रुससँग युद्धको घोषणा गर्नु पर्यो यहाँका मान्छेहरूले, होइन भने त्यो प्रोजेक्ट ट्रान्समिटर लाइन होइन, त्यो देखाउने कुरा हो।
हजुर हजुर।
ट्रान्समिटर लाइनको आवरणमा उनले जति खेल बनाएको छन्, एउटा चाहिँ लुटको खेल भने, अर्को चाहिँ त्यो त एउटा सामरिक प्रोजेक्ट हो, त्यो त युद्ध प्रोजेक्ट हो। चिनलाई खलबल्याउने, जस्तो त्यो सम्झौतामा के भनेको छ भने पूर्वाञ्चलदेखि मध्यपश्चिमाञ्चल भन्ने इलाका तोकेको छ, त्यो सबै एरियामा अमेरिकन कानुन लाग्ने कुरा छ।
हजुर हजुर।
पूर्वाञ्चलदेखि मध्यपश्चिमाञ्चल भनेको तपाईँको चाहिँ मेचीदेखि लिएर धौलागिरीसम्म पर्यो होइन, त्यहाँ अमेरिकन कानुन लाग्ने, अनि त्यो क्षेत्रभित्रका सारा सडक अमेरिकनले चलाउने, सबै विद्युत उनले ह्यान्डल गर्ने, नेपालको भागको विद्युत पनि सबै लग्नेवाला छन् उनीहरू। नत्र विद्युत नियमन निकाय के को निम्ति? जब ट्रान्समिटर लाइन मात्रै बनाउन आएको भने विद्युत नियमन निकाय के को निम्ति बनाएको? किन त्यो त त्यही भएर गोरखपुर चाहिँ तपाईँको त्यो पोइन्ट जोडिया छन् नि, एमसिसी ट्रान्समिसन लाइन तपाईँको नेपालमा किन जोडिया छैन? किन गोरखपुर इन्डियासँग मिलाएर, इन्डियासँग चाहिँ सहमति गरेर नेपालको विद्युत सबै खिच्ने त्यही ट्रान्समिसन लाइनमा, र त्यसपछि आफ्नो अनुसार प्रोजेक्ट चलाउने, यत्रो चाहिँ रणनीतिबाट आएका छन्।
हजुर।
तपाईँको यो सफल हुनु न पर्यो। जब यो सबै सफल हुने सम्भावना हुन्न भने उनले लगानी किन गर्ने? मैले बुझेको त्यति हो।
नेपालभित्र ट्रम्पको विजय पश्चात चाहिँ जो युरोप अमेरिकाले लगानी गरेका जो दलालहरू छन् उनीहरू कमजोर भयो कि बलियो भयो कि अर्को यो सिस्टम जो डेमोक्रेसी सिस्टम सफ्टवेयर छ त्यो कमजोर भयो कि नेपालभित्र बलियो भयो, यसलाई कसरी हेर्ने? विभिन्न कोणबाट चर्चा छ नि।
होइन, जस्तो एउटा कोणबाट त यिनीहरू अब कहिले पनि बलियो हुँदैनन्, यिनीहरू चाहिँ पतनको रफ्तारतिरै जाने हो। यिनीहरू अब चाहिँ सम्लिने मैले सम्भावनै देख्दिनँ। त्यो कुन कोणबाट भन्छ भने संसारमा मूल्यको लडाइँ सुरु भयो, मूल्यको लडाइँ सुरु भयो मूल रूपमा। त्यस कारणले अहिले के देखिन्छ भन्छ भने आफ्नोपन, आफ्नो मूल्य मान्यता र अहिलेको कथित यो नवोदारवादी लोकतन्त्रले जसरी राष्ट्र सिद्ध्याए, संसार मात्रै, नेपाल मात्रै मैले कुरा गरिरहेको छैन, संसारभरि पीडा यही हो। जस्तो युरोपमा राष्ट्रवादको यत्रो लहर किन आयो आज, होइन? जस्तो फ्रान्स र चाहिँ तपाईँको सोल्जको चाहिँ सरकारै ढल्यो, मेक्रोनको तपाईँको बहुमतै गयो, यो प्रवृत्ति त रुझान त हामीले देखिरहेको छौँ नि। त्यो मात्र होइन, नेदरल्यान्डमा, तपाईँको बेल्जियममा, अस्ट्रियामा, ऊ इटालीमा सरकारै बनाएर बसिया छ, हङ्गेरी, स्लोभाकिया, जता हेर्छौँ चाहिँ तपाईँको यो प्रजातन्त्र उदारवादको विरुद्धमै चाहिँ जनमत गइरहेछ। यो एउटा रुझान हो मैले भन्न खोजेको। यो आकस्मिक कुनै घटना अथवा देशमा भएका कुनै घटनाको रिफ्लेक्सन, त्यसको प्रतिबिम्ब मात्रै होइन, यो मान्छेको मनोविज्ञान र बुझाइको एउटा चाहिँ तपाईँको वे हो, दिशा हो।
हजुर हजुर
त्यस कारणले यो रोकिँदैन, यसलाई रोक्नै सम्भव हुँदैन। यो त वारपारतिर गयो, दुईवटा युगको लडाइँ भने नि, यो कोणबाट यिनी सम्लिने मैले सम्भावना देख्दिनँ। यिनको विनाश सुरु भयो। जस्तो यिनको आन्तरिक झगडा यिनी जो देखिरहेछौँ नि, होइन, यो चाहिँ सबै भद्रगोल भएर यिनी जेल्लेपछि आएका कुरा हुन् क्या, होइन।
हजुर हजुर
यिनी त सबै एकै ठाउँ बसेर देश लुट्या मान्छे नै हुन्, तर आज जे देखिँदैछ नि, अब यता पनि पोख्यो, उता पनि पोख्यो, उता पनि पोख्यो, कतातिर सम्हाल्ने, होइन? अहिले चाहिँ तपाईँको एक आपसमा भिड्न थाले। यसमा कुनै पनि चाहिँ तपाईँको समाधान मैले देख्दिनँ। अर्को कोणबाट के हुन्छ भने जस्तो राजनीतिक रूपमा, जस्तो भन्छ भने भूराजनीतिक रणनीति हुन्छ नि आफ्ना, जस्तो अमेरिकाको नेपालको भूराजनीतिमा एउटा इन्ट्रेस्ट छ, इन्डियनको अर्को छ, चिनको अर्को छ, रुसको अर्को छ, अथवा अर्काको अर्को छ, त्यसमा टक्राउ हुन्छ। त्यसमा टक्राउमा तपाईँले भने जस्तो अमेरिकनहरूबाट कतिको प्रोत्साहन पाउँछन् यिनले भन्ने कुरा हो, होइन? अब त्यो चाहिँ एउटा त मैले भने नि, एउटा समग्र अमेरिकनको रणनीति के हो त्यहाँ भर पर्छ। दोस्रो त्यो सरकारमा सामेल हुने केही व्यक्तिहरूको भूमिकाले पनि पार्छ, फेरि प्रभाव त पार्छ। जस्तो एउटा बहस अमेरिकामा अहिले भइरहेछ। अब माइक पोम्पियो जो चाहिँ पहिले विदेश मन्त्री थिए नि,
हजुर हजुर
उनी फेरि त्यो ठाउँमा आए भने अमेरिकाको अहिलेसम्मको नेपालमा भूमिका जे थियो नि, सायद यो अलिकति जारी रहन सक्छ। किन उनी अत्यन्तै चीन विरोधी मान्छे हुन्, अत्यन्तै उग्र छन्।
हजुर
र त्यो मात्र होइन, जस्तो विश्वको भूराजनीतिमा झनै झनै केही चिजमा बाइडेन प्रशासनसँगै उनको निकटता देखिन्छ माइक पोम्पियोको। त्यस्ता मान्छेहरू केही आए भने अब यिनलाई अझै उग्र बनाउन सक्ने सम्भावना हुन्छ यहाँका केही क्षणको निम्ति। मैले भने एउटा दीर्घकालीन कोणबाट हेर्नु पर्यो, त्यो कोणबाट यिनको सफलताको मैले सम्भावना देख्दिनँ। अब एउटा तात्कालिक कोणबाट केही समयको निम्ति अब जस्तो माइक पोम्पियो जस्ता मान्छे आए, किनभने यिनैले हो प्रदीप ज्ञवालीलाई इन्डो पेसिफिक रणनीतिमा सही गराएको माइक पोम्पियोले हो, होइन?
हजुर हजुर
यस्ता मान्छेहरू आयो भने चीन विरोधको नाममा जस्तो अकुस भयो, नेपालको भूराजनीति भयो, जस्तो ताइवानका मुद्दाहरू भए, यिनी बढी चर्किन सक्छन् र त्यहाँ यिनी प्रयोग हुन सक्ने सम्भावना बढ्न सक्छ र त्यसले यहाँको भूराजनीति उग्र पनि बनाउन सक्छ। त्यस कारण मैले भने नि, हामीले हेर्ने कसरी भन्छ भने सरल आँखाले, सरल तर्कले, सरल कोणले हेर्न चाहिँ सम्भव मैले देख्दिनँ। किन एउटा सङ्क्रमणकालमा छ दुनियाँ, त्यस कारणले अत्यन्तै विरोधाभासी तत्त्वहरू एकअर्कासँग जेलिएका छन्। जस्तो ट्रम्पको बिचमा पनि एउटै प्रवृत्ति देखिन नि, उल्टा उल्टा प्रवृत्तिले मतदान गरिरहेछ, किन आफ्नो आफ्नो समस्याको कारणले, होइन? जस्तो गाजामा बोल्नेहरूको एउटा समस्या छ, अथवा चाहिँ तपाईँको आप्रवासनको विषयमा बोल्नेहरूको एउटा समस्या छ, आर्थिक सङ्कटको कोणबाट बोल्नेहरूको अर्को समस्या छ। अब यिनी समस्याहरू त एकअर्कासँग त उल्टा देखिन्छ कतिपय समस्या। यो केही चरणबाट दुनियाँ जान्छ। त्यस कारणले गर्दाखेरि ठ्याक्कै नेपालमा यही हुन्छ मैले भन्न सक्दिनँ। जस्तो ट्रम्पको मूल चाहिँ तपाईँको स्पिरिट, जस्तो मेक अमेरिका ग्रेट अगेन भन्छ नि, अमेरिका फर्स्ट भन्छ नि, त्यो थेम, त्यो सारले चाहिँ लिड गर्यो भने तपाईँको उनले पहिले अमेरिका बनाउनुमै ध्यान केन्द्रित गर्छन् बढी,
नेपालप्रति उनको चासो अलिक कम भएर जान्छ।
त्यति चासो कम हुन्छ, नेपालभित्र कम हुन्छ र बरु ताइवान बढ्छ, बरु ताइवान बढ्ला, त्यो अकुस भन्ने बढ्ला, नेपालप्रति अलिकति कम हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर
र अब त्यो चासो किन पनि कम हुन्छ भन्छ भने जस्तो अहिले नै क्यानाडा र उसको समाचार बाहिर आइसकेको छ र यो बङ्गलादेशको मोहम्मद युनुस छन् नि, अत्यन्तै भयभीत छन् यी दुईजना व्यक्ति अहिले, होइन। अब युनुस त खुलेर बोले, यो डरलाग्दो मान्छे हो भने बोले। ट्रम्प चाहिँ एकदमै डरलाग्दो, हठी र एकोहोरो मान्छे हो, यो सामान्य खालको मान्छे छैन भने उनी बोले, खुलै बोले। अब क्यानाडाको प्रधानमन्त्रीसँग पनि धेरै दूरी चाहिँ बढेको र अब एक खालको आरोप प्रत्यारोप सुरु भएको जस्तो आक्रमण सुरु भएको चाहिँ तपाईँको देखिन्छ। त्यस कारणले यो समग्र चाहिँ तपाईँको हुन्छ भने जस्तो पश्चिमी कित्ता गैर पश्चिमी कित्तासँग उनको सम्बन्ध कसरी अगाडि बढ्छ, कसरी डिल गर्छन्, यो सबै चित्र अलिकति साफसँग आयो केही समयपछि, दुई चार महिनापछि भयो भने अलिकति बुझ्न सरल होला। अहिले उनीहरू पनि चाहिँ तपाईँको अन्योलमा छन्, उतार चढावमै छन् ट्रम्पहरू पनि। जस्तो कहाँ के दृष्टिकोण र नीति अपनाउने भन्ने कुरा त्यो निश्चित त छैन। त्यस कारणले नेपालमा ठ्याक्कै यही हुन्छ भन्न म अहिले सक्दिनँ।
हजुर हजुर।
तर मलाई के लाग्छ भन्छ भने उनीहरूले सोचे जस्तो सर्लक्क जस्तो चिनकै विरुद्धमा पनि एउटा चाहिँ त्यति ध्यान चाहिँ सायद अब दिँदैनन् कि नेपालमा, नेपालभन्दा बरु ताइवानतिर जालान्, नेपालमै त्यति ध्यान दिँदैनन् कि भन्ने मैले दुई तिनवटा कारण देख्छु। एउटा मैले भने लगानीकर्ताहरूको हुन् भन्ने कुरा छ, एउटा प्रश्न त्यहाँ छ। दोस्रो चाहिँ अहिलेको विश्वको भूराजनीति के हो त्यो अहिले बदलिएको पछिल्लो तस्बिर हो, होइन, कि चिन एक्लो छैन। तेस्रो मैले तपाईँको के देख्छु कारण हुन्छ भने यहाँ ल अगाडि बढाउँ रे, अगाडि जस्तो बाइडेनले जो जेलेन्स्की खालको पात्र अगाडि बढाए नि, होइन, त्यस्तो शक्ति त यहाँ त छैन। जस्तो काङ्ग्रेस एमाले माओवादीहरू अहिले चिनसँग युद्ध घोषणा गर्ने स्थितिमा भएका पार्टी त होइनन्। यो अहिलेको नेतृत्व होइन, यिनले त सन्तुलन भन्ने यताउति एउटा स्कुलिङ छ, एक खालको सम्बन्ध छ, भित्र जोसुकै होस् बाहिर एक खालको सम्बन्ध छ। अब यिनीहरू वारपार गरेर एउटाको पक्षमा केही घोषणा गर्ने हालतमा छैनन्। जब छैनन् भने यो अस्पष्टतामा टाइम किन लस गर्ने भन्ने पनि हुनसक्छ। यो स्पष्ट नहुँदासम्म यहाँ फस्ने मात्रै, समय सकिने, पैसा सकिने, बदनाम हुने, क्षीण हुँदै जाने, उपाय केही पनि नलाग्ने, यस्तो चिजहरू अलिकति हेर्न सके भने सायद नेपालमा धेरै इन्गेज हुँदैनन्, किन त्यो वातावरण छैन यिनीहरूको।
तत्कालै यहाँभित्र सरकार परिवर्तन, राजनीतिक परिवर्तन, यो पछिल्लो घटनापछि प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ चीनप्रति अलि बढी उदारता भएको, चीनको निमन्त्रणामा उहाँ चीन भ्रमणमा पनि जाँदै हुनुहुन्छ, यसले केही तत्काल केही ल्याउन सक्छ?
हो, एकदम एकदम होइन। यस्तो छ, मैले देखेको के भन्छ भने यो केपीको मरिहत्ते धेरै लगाएर यता किन केपीलाई के भयो भन्छ भने कसैले बोलाएनन् केपीलाई, निम्तो कसरी इन्डियाले दिँदै दिएन। अब अमेरिकनहरूले प्रयोग त गरे, खासै रेस्पोन्स गरेनन्, उनले प्रयोग मात्रै गरे हो। अब उनीहरूले ल्याएको मान्छे हो त्यो चिनियाहरूलाई थाहा छ, चिनले किन बोलाउने, यसलाई के को चाहिँ मान सम्मान दिने यस्ता मान्छेहरूलाई। अनि त्यसपछि धेरै चाहिँ कोसिस गरिकन बडो मुस्किलले चाहिँ तपाईँको बोलाइदिनु पर्यो। अब यिनलाई बेइज्जत त भयो होइन, ठुलो चाहिँ तपाईँको एउटा पाखण्ड थियो नि ओलीमा, राष्ट्रवादी पाखण्डी थियो होइन। उनलाई के थियो भन्छ भने चिनले रेस्पोन्स गरिदियो भने मेरो त्यो मुकुन्डो अझै जोगिन्छ भन्ने पनि थियो। चिनले चाहिँ कौडीमा चाहिँ भाउ नदिएपछि अब यिनीहरू धेरै लागेर अहिले चिन जाने भएका छन्। पहल यिनकै हो, मैले पाएको चाहिँ जानकारी पहल यिनीहरूको हो। अब सायद मलाई लाग्छ चिनियाहरूको पनि के हुन्छ भने एउटा चाहिँ बोलाइदियो कि बोलाइदियो गरेपछि बोलाइदिनु पर्यो होइन, एउटा पाटो। दोस्रो चाहिँ बोलाउँदाखेरि केही गृहकार्य नगरेको त उनले बोलाएको त छैनन्। सायद मलाई के लाग्छ भन्छ भने ओलीले आफै केही सम्झौता जो गरेका थिए त्योभन्दा अगाडि बढ्ने त मैले सम्भावना देखिनँ। उनले आफ्नै पालामा जो सम्झौता गरेका थिए त्यसलाई बीआरआईको फ्रेमवर्कभित्र ल्याएर अगाडि बढाउने भन्ने एउटा चाहिँ सम्झौता हुनसक्छ। किन त्यो सम्झौता कुन कोणबाट भन्छ भने केपी त टेक्नै नसक्ने स्थिति आयो होइन। अब कहाँ टेकेर बाँच्छौँ त, अब दलाल हुन्, एउटा चाहिँ मालिक चाहिन्छ अथवा एउटा आर्ट चाहिन्छ, कहाँ टेक्ने त कोही पनि छैन। अब यस्तो बिजोग छ नि, बरु प्रचण्डको होला त शेरबहादुरको होला अरूको होला, ओलीको त मैले त्यो पनि देख्दिनँ, त्यो हालतमा गयो अहिले। त्यसले गर्दाखेरि त्यो अस्तित्व रक्षा, भोलिको निम्ति अस्तित्व रक्षा र आफ्नो इज्जत भनौँ, कथित इज्जत जोगाउनुको निम्ति पनि चीनसँग केही न केही सम्झौता यिनले गर्छन् र त्यो आश्वासन दिएर यिनले चाहिँ तपाईँको भ्रमणको समय मागेका हुन् जस्तो मलाई लाग्छ। यो चिजले पनि के गर्छ भन्छ भने अमेरिकनहरूलाई खेल्न मैले सजिलो देख्दिनँ अब नेपालको राजनीतिमा।
त्यो भयो भने ओलीको सरकार लम्बिन्छ कि अझ कम हुन्छ यो?
होइन, ओलीको सरकार मलाई जान्छ जस्तो लाग्छ मलाई। मैले दुईटा कारण के देख्छु भन्छ भने पहिलो कुरो इन्डियाको पछि जस्तो अमेरिकनहरू नेपालमा जे गर्छन् नि त्यो इन्डियाको आडमा गर्ने हो, स्वतन्त्र गर्दैनन्, सक्दैनन्, सम्भवै हुँदैन।
जस्तो एमसिसी जो सम्झौता भयो त्यो त इन्डियाको गोरखपुरमा ट्रान्समिसन लाइन जोड्ने भनेर उनले सहमति दिएपछि भएको सम्झौता हो। किन अमेरिकनहरू यहाँ चाहिँ ट्रान्समिसन लाइन नेपाललाई बनाइदिया त होइन, उनले त आफ्नो निम्ति बनाइरहेछ। अब तर अहिलेको विश्वको भूराजनीतिमा अब हिजो एमसिसी सम्झौता गरेका ठाउँमा इन्डिया छैन। एउटा त पश्चिमाहरूसँग विभिन्न मुद्दामा चाहिँ द्वन्द्व चर्किँदै गयो, जस्तो चाहिँ अब मिजो अलग ग्रेटर मिजो बनाउने भनेर चाहिँ घोषणा गरिरहेछ मुख्यमन्त्रीले, इसाई राज्य बनाउने भन्ने बकाइदा घोषणा अमेरिकामा गएर घोषणा गरिरहेछ। मणिपुरमा त्यत्रो सङ्कट छ, खालिस्तान भन्ने यसरी पिछा गरिरहेछन्, हिन्दुत्वको अभियान विरुद्ध चाहिँ यस्तो क्याम्पेन चलिरहेछ। र यो सबै कारणले र अर्को व्यापारिक स्वार्थ सुरक्षा सबै कारणले जो रुससँग नजिक भयो नि युक्रेन द्वन्द्वपछि, यसले गर्दा इन्डियनहरूलाई चीनका विरुद्ध हिजो 2017 को सम्झौताको बेला जस्तो अब प्रयोग गर्न सकिन्छ भनी सायद अमेरिकनहरूलाई भ्रम अब छैन, हैन। एउटा चीन विरोधी कुण्ठाले इन्डिया काहीँ न काहीँ प्रयोग त हुन्छ, चीन विरोधी कुण्ठाले अमेरिकनको हातमा प्रयोग हुन्छ, तर जुन मिसनमा उनले प्रयोग गर्न खोजेका छन् इन्डिया त्यसरी जान अब मैले सम्भव देख्दिनँ। त्यसरी सम्भव हुन्न भने नेपालको भूराजनीतिमा पनि त इन्डियालाई त्यसरी प्रयोग गर्न त सकिन्न अब, हैन। जस्तो यो ब्रिक्स बैठकको अघिल्लो दिन जो चाहिँ एउटा सम्झौता भयो नि यिनको गलवानको विषयमा, त्यसले पनि के देखाउँछ भन्छ भने इन्डियनहरू चिनियाहरूसँग सम्बन्ध अलिकति सामान्यकरण गरेर जोगिने बाटोमा गइरहेछ उनीहरू, हैन, कसरी चाहिँ जोगिने भन्नेमा गइरहेछ। अब त्यस कारणले इन्डियालाई पूर्ण रूपमा प्रयोग गर्न नसक्दाको अवस्थामा नेपालको भूराजनीतिमा अमेरिकनहरूको खेल अझ कमजोर हुन्छ र उनले मलाई लाग्छ त्यो अब न त यहाँभित्रको शक्ति सन्तुलन अनुकूल छ, न विश्व भूराजनीति अनुकूल छ। अब गैर पश्चिमा शक्तिहरू यस्तो जब्बर भएर सङ्गठनात्मक रूपमा आइसके र इन्डियाको भूमिका पनि हिजोको रहने सम्भावना छैन। अब यो सबै परिप्रेक्ष्यमा नेपालमा शक्ति चाहिँ खन्याएर अमेरिकाले गर्ने कसरी हो अब, होइन? आड भरिएको सिमाना जोडिया त इन्डिया छ, उसको आडै त्यही हो। त्यो नभएको हुनाले नेपालमा उनको ध्यान अलिकति चाहिँ कम गर्न सक्छन्, गर्नुपर्ने बाध्यता उनलाई आउँछ जस्तो मलाई लाग्छ। त्यो कोणबाट पनि मैले यिनीहरू चाहिँ सुरक्षित देख्दिनँ। र यो अवस्थामा त जस्तो उसले रेस्पोन्स पनि नगरे अवस्थामा मलाई लाग्छ सायद अब अलिकति सायद यो चिनियाहरू र इन्डियनहरूको के अरे रुसीहरूको प्रोत्साहन पनि हुनसक्छ। त्यहाँ इन्डियाले आफ्नो अनुकूल चाहिँ मान्छे चाहिँ तपाईँको स्थापित गर्ने खालको एउटा वातावरण बन्न सक्छ। एउटा खतरा के थियो भन्छ भने जस्तो बङ्गलादेशको मोडेलको एउटा कुको सम्भावना थियो त अमेरिकनले त्यो तयारी गरिरहेको थिए।
हजुर हजुर।
यहाँ चाहिँ सडक छाप एउटा कु गराउने कलर रिभोल्युसनको नाममा बङ्गलादेशमा जो गराए नि, अनि चाहिँ तपाईँको पुरै एउटालाई गर्ने, किन यिनका विरुद्धमा घृणा छ मान्छेमा, मान्छे त उत्रिन्छ भोलि अलिकति भएको यहाँ, अनि यो मान्छे प्रयोग गर्ने, त्यसपछि स्वाट्ट आफ्नो युनिट जस्तो मान्छे ल्याएर एउटा सेलिब्रिटीको नाममा मान्छे ल्याएर गर्ने, त्यो मोडेलमा यिनीहरू काम गरिरहेको थिए। सायद त्यो मोडेलमा अलिकति धक्का लाग्छ कि जस्तो लाग्छ मलाई।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर, धन्यवाद।
Himal Online TV,